परतिर आइसक्यो होला कि आएको छैन कि, भेडा छेक्नु पर्ने छ। अहिले छेकेन भने उता चिराउटो बारीतिर जान्छ। चरा तर सिकै आएन कि झरिसक्यो कि भेडाहरू। गएको त छैन। यस्तो गरेर पर्छ कि अनि भेडा गएको छ छैन भनेर चिनिन्छ। टक्क यस्तो गरेर अब यहाँ छैन रहेछ, यता उता जानु पर्यो। परदेखि पनि झर्ने बाटो छ। बाटो चाहिँ मजाले फाँडेछ अस्तिसम्म घारी थियो। मयुङ डाँडा देखिँदैछ माथि। झरेको छैन रहेछ भेडाहरू। कति बेला छ भेडाहरू पनि आएन। अब चुत्त फेरि गोठपट्टि जानु पर्यो। ए पल्लोपट्टि फेरि जानु पर्यो। उता आउँदैन होला कि, कति बेला आउँछ त। फर्किनु पर्यो म चाहिँ अब। ढोका लिएर आएको भए बरु पत्कर लगेर जानु हुन्थ्यो। ढोका पनि ल्याइन, भेडा झरिसक्यो होला भनेर हतार हतार कुद्दै आएको। ठुठा सिस्नोले चिलेर मऱ्यो। कसरी बोक्नु अब? यस्तो गर्ने बोकेर जाने सुई सुई।
आइपुग्यो चाहिँ। घाम ढुङ्गातिर त्यता आयो कि भेडाहरू कि आउने बेला भएको छैनको पनि होला नि। खासमा भन्नुपर्दा चाहिँ भरे फेरि झरेर बालीतिर जान्छ भनेर हो। यता पनि झर्नु चाहिँ झरेको छैन भेडा जस्तो छ। यो घाम छ र यहाँ घाम ढुङ्गा भनेको होला। छैन ल, फर्किन्छ अब। अनि या। कति गर्छु यिनीहरूलाई थुनिरहनु कि के गर्नु? ए पाखाहरू त सबै दुलोदेखि छिर्दै पो जाँदो रहेछ। यसकोमा चाहिँ आएको हिजो बिहाको यो चाहिँ छोपिरहेको थियो। आहा। त्यो त दुईटा चाहिँ आएछ भेडाहरू। अर्को पनि आउँदैछ ल, कराउँदैछ। म चाहिँ उता फेरि हेर्नु जानु पर्यो। तिनीहरू।
रहेछ यता पनि फेरि। यतै हुनुपर्ने हो आएको भने चाहिँ। छैन भेडाहरू आएको। अब गोठ फर्किनु पर्यो फेरि। गोठमा आइसक्ला अर्कोहरू मासतिर कराउँदै थियो। यता उँधो बाटो जानु पर्यो कि कता बाटो जानु? झरेको छैन अब। यतै बाटै हिँडाइ मच्चेको मच्चेको। आज भयो यति नै। जन्ना कतै पनि गोठमै आउँछ होला। त्यो गुफाहरू छ ढुङ्गाको। मसिनो मसिनो पो आमा चाहिँ आइसक्यो। किन थर्काउँदैछ कि नि? तिनवटा आयो। आइज। ए। हाँसी उँभो। अनि म यति चाहिँ आयो, एकछिनबाट आउँछ होला अरूहरू।